आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कोर कमिटी सदस्य रूदेन लेप्चाको केही दिन अघिको बयानलाई राष्ट्रिय स्वंय सेवक आरएसएस कालेबुङ जिल्ला समितिद्वारा खण्डन गरिएको छ। अखिल भारतीय सह खेलकुद प्रमुख लगायत उत्तर बङ्गाल सह सङ्गठन मन्त्री फुलछिरिङ लेप्चा अनि आरएसएस कालेबुङ जिल्ला कार्यवाहक एवं गोजमुमो कालेबुङ जिल्ला सदस्य इन्द्र स्याङदनले यस्तो विचार व्यक्त गरेका छन्।
र आज यो एउटा वैश्विक महामारी कोभिड-19 को एउटा प्रकोपले सारा विश्वलाई पिरोलेको बेलामा हाम्रा सञ्चार क्षेत्रका साथीहरू जो चाहिँ केवल कोरोना कालमा मात्रै नभएर चाहे आन्दोलन काल होस्, चाहे प्रकृतिमा विपत्तिको काल होस् या अहिलेको यो महामारीको कालमा पनि यहाँहरूले समाजमा एक कुनादेखि अर्को कुनासम्म खबरहरू पुर्याएर सबलाई सचेत गराउँदै अनि स्थानीय जल्दो बल्दो समस्याहरूलाई पनि एउटा जमिनदेखि लगेर माथिल्लो स्तरसम्म पुर्याउने जुन दायित्व उहाँहरूले आफ्ना प्राणलाई जोखिममा डालेर पनि काम गर्नुहुँदैछ, यस्ता पत्रकार साथीहरू हाम्रो निमन्त्रणामा यहाँ आइदिनु भयो। सर्वप्रथमै यहाँहरूलाई म धेरै धेरै धन्यवाद साथै यो कार्यालयमा न्यानो स्वागत जनाउँछु। र सधैँ त हाम्रो परम्परा योपालि अलिकति बदल्यो कि पहिला त हामी आउनुसाथ आफ्नो मान्छेलाई न्यानो स्वागत भन्दाखेरि खादा लिएर स्वागत गर्थ्यौँ र अहिले त अब खादा लाउनु जाँदा छुनुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूको स्वास्थ्य सधैँ नै बनिरहोस्, असल रहोस् र यहाँहरूले सधैँ नै समाजको सेवा पुर्याउन सकोस् भनेर आजको स्वागतको कार्यक्रममा चाहिँ हामीले यहाँहरूलाई काढा पिलाएर स्वागत गऱ्यौँ र यो काढा हामी जाने बेलामा अलिकति तपाईँहरूलाई दिने पनि छौँ र आफू अनि आफ्नो परिवारलाई पनि काढा पिलाउनु भयो भने आफ्नो स्वास्थ्य ठिक राख्नु सक्नुभयो भने तपाईँहरूले यो समाजको जुन एउटा सञ्चार माध्यमको द्वारा सेवा पुर्याउनु भइरहेछ त्यसमा कुनै बाधा आउँदैन होला जस्तो मलाई लाग्छ। र आज यहाँहरूलाई यसरी कष्ट दिनुको पछाडि चाहिँ साह्रो ठुलो धेरै गम्भीर विषय र कारणहरू त त्यति छैन। हामी सबैलाई थाहा छ, विगत 5 अगस्तको दिन भारतमा एउटा धेरै लामो समयदेखि अल्झेर बसेको एउटा लम्बित विषय थियो एउटा राम मन्दिर। अनि त्यो राम मन्दिर बनिने अब यो भारतको सर्वोच्च न्यायालयले बनाउनु तिमीहरूले भनेर एउटा अनुमति दिइसकेपछि 5 तारिकको दिन त्यसको शुभ मुहुर्त निस्केछ र त्यसमा एउटा भूमि पूजन हुने घोषणा भइसकेपछि चाहिँ सारा विश्व नै।
र मलाई एउटा म आफै पनि एउटा गोर्खा जनमुक्ति मोर्चाको जिल्ला सदस्य भएको नातामा अहिले जुन म जुन सङ्गठनसँग जोडिएको छ जस्तै आरएसएस, अनि आरएसएस सँगसँगै फेरि यता पार्टीको एक वरिष्ठ नेता भनौँ अथवा वरिष्ठ बुजुर्ग रूदेन लेप्चा भाइ जुन छ उहाँहरूको माझमा जुन प्रकारको एउटा द्वन्द्व प्रतिद्वन्द्व यहाँ उत्पन्न सृष्टि भयो, यो कुरो आउँदाखेरि मलाई एउटा खिन्न लाग्यो, मतलब खिन्न लाग्यो, राम्रो भएन। के म दुइटै कुरोमा पाइला हालिरहेको छु, एउटा पार्टीमा पनि छु, अर्को यता सङ्घमा पनि छु। अब यो मतलब दोषारोपण भनौँ, आरोप प्रत्यारोप एकअर्कामा आइलाग्ने भइरहेको छ। तर म आफू एक्लो एउटा बिचमा बसेर यो कुरोहरू चाहिँ समेट्नु सक्छ, मिल्नुपर्छ, यो लामो तन्किनु हुँदैन भन्ने चाहिँ मेरो विचार हो है। र यो एकअर्कामा एउटा शीर्ष व्यक्तिहरूले त्यस्तो कुराहरू कुनै कोही बेला यसो भन्दै जाँदाखेरि हुनसक्छ एउटा टङ स्लिप भएर पनि कुरा बोल्दा बोल्दै देब्रोतिर लागेर कतै त्यो भयो भने पनि त्यस्तो बिग्रेर जान्छ। तर त्यस्तो गल्ती त मान्छेको पनि हुन्छ है, त गल्ती भइहाल्यो भने पनि त्यसलाई हामीले सुधार गर्नु सक्यो भने हामी एकअर्कामा सामनामा आयो भने त एकअर्कामा मिल्नु सकिहाल्छ। अब यो जुन हिजो अस्तिको जुन एउटा भाइरल जुन म्यासेज हामीले फेसबुकमा हेर्नु पायो, त्यो कुरो यसो हेर्दाखेरि चाहिँ मलाई लाग्यो अब दुई हाम्रो रूदेन भाइको पनि बयानहरू सुनेँ है, यताको पनि सुन्दैछु, अब आउँदैछ।
कतिवटा त हेर्दैछु। र यसमा अब यहाँनिर के अरे मारवाडी जातिको कुरा पनि आएछ, गोर्खा जातिको कुरा पनि आयो है, घोषहरूको कुरा पनि आयो, पप्पुको कुरा पनि आएछ। र अब मलाई त यस्तो लाग्थ्यो, मेरो आफ्नो पर्सनल विचार हो है, मेरो पर्सनल विचार चाहिँ के थियो भने हामी त भारत देशको नागरिक हो, हामी भारत देशको नागरिक त एउटै जातको कोही पनि छैनौँ, एउटै धर्मको पनि कोही पनि छैनौँ।
हालसम्म गोर्खा लिग कार्यालयमा प्रताप खेमाको हस्तक्षेप थियो भने आजदेखि उसो भारती तामाङ खेमाद्वारा उक्त कार्यालयमा दाबी रहेको जानकारी कार्यकारी अध्यक्ष एसएन प्रधानले दिएका छन्। तिनले उक्त कार्यकारी प्रशासनको अनुमति अनुरूप खोलिएको हो भनी जानकारी दिएका छन् भने आज गोर्खा लिगको एउटा महत्त्वपूर्ण बैठक भएको पनि जानकारी दिएका छन्। हिल तृणमूल कंग्रेसको सांगठनिक क्रियाकलाप हालमा तीव्र बनेको छ भने दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक लगायत विभिन्न ठाउँमा हिल तृणमूल कंग्रेससँग जोडिने क्रम पनि जारी रहेको छ। चौतर्फी हिल तृणमूल कंग्रेसमा सामेल हुने क्रम बढिरहेको छ। यसै क्रममा आइतबार थर्बु चिया बगानको नेपाल सीमावर्ती गाउँ 31 गाउँका लगभग 50 घर परिवारले हिल तृणमूल कंग्रेसलाई समर्थन गरे अनि हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राई, खण्ड अध्यक्ष अनिल छेत्री, मिरिक युथ विङ अध्यक्ष शोभन घिसिङ, ट्रेड युनियन प्रमुख सञ्जय राई आदिबाट झण्डा ग्रहण गरे। 31 गाउँका युवा रूपेश छेत्रीको अगुवाईमा गाउँलेहरूले समर्थन जनाएको बताइएको छ। रूपेश छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा 50 परिवारले हिल तृणमूलमा समर्थन जनाएका हुन्।
अब जुन किसिमले आज मतलब पहाडको मान्छेले तृणमूल काङ्ग्रेसमा आस्था राखेर जुन किसिमले आइरहेको छ होइन, यो तृणमूल काङ्ग्रेसको लागि मतलब एउटा तृणमूल काङ्ग्रेसमाथि एउटा आस्था राखेको, उहाँले भरोसा राखेको पनि हुनसक्छ। त्यसै कारण गरी तृणमूल काङ्ग्रेसमा आएको हो। र मलाई लाग्छ जुन किसिमले तृणमूल काङ्ग्रेस पहाडमा जुन किसिमले अहिलेको घडीमा हामीले काम कुरो जनसमर्थन बटुल्ने काम कुरो गरेको छौँ, जनताको बिचमा हामीले जाने काम कुरो, यो चाहिँ एउटा के भन्दाखेरि तृणमूल काङ्ग्रेसमाथि मतलब पहाडको मान्छेले एउटा आस्था राखेर अहिले आइरहेछ। र हुनसक्छ हामी यो आस्थालाई मतलब उहाँहरूलाई मतलब आइतबार पछि गएर उहाँले जुन किसिमले हामीलाई एक्सपेक्ट गरेको छ, जुन किसिमले आशा गरेको छ, त्यो अनुकूल हामीले काम गर्नु सक्नु पर्यो।
केही विशेष उपहार स्वरूप अथवा केही त्यस्तो आगामी दिनहरूमा विकासका केही कामहरू हामी देख्न सक्छौँ? त्यो देख्न सक्छौँ भने के हुनसक्छ?
अब उपहार स्वरूप भन्ने मतलब कुरा के भन्दाखेरि अघि मैले यहाँनिर भनिहालेँ, यो सायद यहाँ हाम्रै यहाँको मतलब के भन्दाखेरि कमिटीहरू पहिला थिएन र कमिटीहरू नहुँदाखेरि राम्रोसँग एउटा अर्गनाइज हुन सकेन। मैले भन्दै बार बार हाम्रो पार्टीको क्याडरहरूलाई भन्थेँ कि तिमीहरूले 31 गाउँ र सिस्ने गाउँलाई चाहिँ हेर्नुपर्छ, त्यहाँको मान्छेहरू सोझाहरू छन् र उहाँहरूले हेर्नुपर्छ भनेको थिएँ। र एउटा कमिटी नभएकोले गर्दाखेरि तालमेल हुन सकेको थिएन। र जुन चाहिँ अब कमिटीहरू भएको छ र जुन कमिटीहरू भएपछि उहाँहरूले राम्रोसँग सुचारू रूपले काम कुरो गरिदिने मैले हाम्रो पार्टीको प्रेसिडेन्टलाई, यहाँ ब्लक प्रेसिडेन्टलाई पनि भनेको छु, हाम्रो युथको प्रेसिडेन्टलाई पनि भनेको छु, यो गाउँको जति डेभलपमेन्टहरू छ लिएर आउने र जिटिए मार्फत हुन्छ कि मतलब ब्लकबाट हुन्छ कि आइदर भएन भने डाइरेक्ट गभर्मेन्टसँग कुरा गरेर हुन्छ कि यहाँको जे समस्या छ त्यसलाई हामीले समाधान गर्ने अवश्य नै कोसिस गरेको हुन्छ।
जननायक कर्पूरी ठाकुर सेवा समितिले कोभिड वरियर्सहरू, मिडियाकर्मी, सामाजिक कार्यकर्ता लगायत अन्य विशेष व्यक्तित्वहरूलाई सम्मान जनाउने कार्यक्रम सामान्य रूपमा आयोजना गर्दै आइरहेको छ। आज समितिले चम्पासरी ग्राम पञ्चायत अन्तर्गत मिडल पलासमा पुनः दोस्रो पटक सम्मान कार्यक्रमको आयोजना गरेको थियो। आजको कार्यक्रमको अध्यक्षता जननायक कर्पूरी ठाकुरी सेवा समिति सिलगढी शाखा अध्यक्ष रवि ठाकुरले गरेका थिए भने कृष्णकान्त ठाकुर लगायत मनोज कुमार ठाकुर, विवेक ठाकुर, विशाल ठाकुरको विशेष उपस्थिति रहेको थियो। समितिले आज मिडियाकर्मी, सामाजिक कार्यकर्ताहरूलाई सम्मान जनाएको थियो। एसके लाइभ न्युज च्यानलबाट अनुप थुलुङ राई, देवाशिष मण्डल, अमित सूत्रधार, हाम्रो गोर्खा न्युज च्यानलबाट प्रतीक्षा छेत्रीलाई समितिले प्रशस्ति पत्र प्रदान गरी सम्मान जनाए भने विभिन्न विधामा रहेका एमडी सलिम, सञ्जय शाह, हरिओम शाह अनि सलिम हसनलाई पनि सम्मान जनायो। सम्मानित हुने सम्पूर्ण व्यक्तित्वहरूले आआफ्नो विचार पनि राखेका थिए। रूदेन लेप्चाको बयानपछि हाल पहाडमा सृजना भइरहेको विवादलाई दुवै पक्षले रोक लगाउनु पर्ने क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समिति अध्यक्ष किशोर प्रधानले बताएका छन्।
विशेष गरिकन माडवारी समुदाय भनेर नै सम्बोधन भइरहेको छ। उहाँहरूले आफ्नो असुरक्षाको जुन भावना जाहेर गर्नुभयो, हामीलाई लाग्छ यो हुनु हुँदैन। हाम्रो पार्टी क्रामाक्पा जहिले पनि अल्पसङ्ख्यकको पक्षमा हामीलाई हामी राख्छौँ आफूलाई। तर अब हामी क्रामाक्पा गोर्खाल्यान्डको आवाज जुन प्रकारले उठाएर लिएर गइरहेका छौँ, देशको राज्यको बहुसङ्ख्यकले हामी अल्पसङ्ख्यकलाई, गोर्खा अल्पसङ्ख्यकलाई सम्मान, मर्यादा र अधिकार नदिएको हामी कुरा गरेर हाम्रो चिन्हारी राइट, राजनीतिक सुरक्षा देशमा हाम्रो चिन्हारी भन्ने लडाइँमा हामी आज लागिरहेका छौँ। अनि हामीले यो विषयमा हामी जब यो सङ्घर्षमा सफल हुन्छौँ त्यति बेला हामी यहाँ रहेका अन्य अल्पसङ्ख्यकहरूलाई सुरक्षा दिन हाम्रो प्रथम कर्तव्य हुन्छ। अब यहाँ कुरा के आयो भने भारत विभिन्न जाति, विभिन्न धर्म, विभिन्न समुदायले बनिएको एउटा देश, अनेकतामा एकताको देश भारतवर्ष। यसमा सबै जाति, सबै समुदायले आफ्नो आफ्नो जिम्मेवारी निभाएर गइरहेको छ। हामीलाई भन्नु के लाग्छ भने जहाँसम्म दार्जिलिङमा, पहाडमा, कालिम्पोङमा गोर्खा छोडेर अन्य अल्पसङ्ख्यक जातिहरूले जो बङ्गाली, मारवाडी, बिहारी अन्य समुदायहरूले हाम्रो गोर्खाल्यान्डको आन्दोलनलाई जसरी सहायता, जसरी सहयोग पुर्याउनु भयो, त्यो सहायता र सहयोग पुर्याउँदाखेरि जुन स्थिति, जुन प्रकारले पुर्याउनु भयो, त्यसमा आजको समीक्षालाई लिएर हेर्दाखेरि हुन त हामीले 2007 मा पनि यो कुराहरू भनेको हो, म स्वयं व्यक्तिगत मैले यो कुरा भनेको हो। कुनै पनि जाति समुदायको संस्कृतिलाई आँच आउनु दिनु हुँदैन।
प्रेस क्लब अफ सिक्किमका संस्थापक अध्यक्ष, छोग्यालकालमा गठित अन्तरिम सरकारका एकजना मन्त्री, सिक्किम सरकारका पूर्व सचिव शताब्दी पुरुष सीडी राई पञ्चतत्त्वमा विलीन भए। आज राजधानी गान्तोक नजिक रानीपुलमा उनको अन्तिम संस्कार गरियो। उनका छोरो तथा पूर्व सांसद पीडी राईले उनलाई मुखअग्नि दिए। 96 वर्षीय राईले हिजो बेलुकी 6 बजे गान्तोकको डाँडागाउँ स्थित निजी वासस्थानमा अन्तिम श्वास लिएका थिए भने वृद्धावस्थाका कारण पछिल्लो केही महिनादेखि उनी ओछ्यान परेका थिए। 13 अप्रेल 1925मा दक्षिण सिक्किमको मिखोला बस्तीमा जन्मिएका सीडी राई सिक्किमेली राजनीतिका एक धरोहर हुन्। सिक्किमलाई राजदरबारको चङ्गुलबाट निकाल्न प्रजातान्त्रिक आन्दोलनका उनी एक सशक्त योद्धा रहेका थिए। सन् 1949मा टाँसी छिरिङको मुख्यमन्त्रीत्वमा गठित 5 सदस्यीय अन्तरिम सरकारमा उनी मन्त्री बनेका थिए। त्यसबेला उनी 24 वर्षका मात्र थिए। सो मन्त्रीमण्डल 29 दिन मात्र टिकेको थियो भने राजनीतिबाट बिदा लिएपछि उनी 1963मा छोग्याल शासनमा प्रचार निर्देशक बने। उनले 1960देखि 1963सम्म अमृत बजार पत्रिकाको संवाददाताको रूपमा रहेर सक्रिय रूपमा पत्रकारिता गरे। उनलाई तत्कालीन सरकारले नोकरीमा आउन आग्रह गरेपछि उनी सरकारी सेवामा आएका हुन्। सिक्किम सरकारको विभिन्न विभागहरूमा सचिवसम्मको पदमा पुगेका सीडी राई सरकारी सेवाबाट अवकाश ग्रहण गरेपछि 1990देखि फेरि पत्रकारितामा आए। सुरुमा हिमाली बेला सम्पादन गरे र पछि गान्तोक टाइमको प्रकाशन सुरु गरे। सीडी राई प्रेस क्लब अफ सिक्किमका संस्थापक अध्यक्ष हुन्। उनलाई राजनीति, भाषा, साहित्य र सामाजिक क्षेत्रमा दिएको उल्लेखनीय योगदानको कदर गर्दै विभिन्न पुरस्कार र सम्मानले पनि विभूषित गरिएको छ। यसरी नै उनलाई पत्रकारिताको क्षेत्रमा योगदान दिए बापत दार्जिलिङबाट रजत कलम पुरस्कार प्रदान गरिएको थियो। यसैगरी उनी नेपाली साहित्य परिषद सिक्किमद्वारा शताब्दी पुरुष र भानु पुरस्कारले सम्मानित भएका छन् भने प्रेस क्लब अफ सिक्किमद्वारा कञ्चनजङ्घा कलम पुरस्कारले सम्मानित भएका छन्। यसैगरी उनले राज्यको सर्वोत्कृष्ट सम्मान सिक्किम सेवा सम्मान पनि प्राप्त गरिसकेका छन्। राईले आफूपछि एक छोरा, एक छोरी र नाति नातिनीहरू छाडेर गएका छन्। सीडी राईको निधनमा मुख्यमन्त्री पीएस गोले र पूर्व मुख्यमन्त्री पवन चामलिङले गहिरो दुःख व्यक्त गर्दै शोक समवेदना प्रकट गरेका छन्।
जनआन्दोलन पार्टीका नारी संगठन चेली एकाइका मुख्य संयोजक निमा लमु भोटियासँगै अन्य 4 जना कोर कमिटिका सदस्यहरूले जनआन्दोलन पार्टीको चेली एकाइ कोर कमिटिको पदभारसँगै पार्टीको साधारण सदस्यताबाट राजीनामा दिएको एउटा भिडियो सन्देश जारी गरेर बताएकी छिन्। मिडियामा सम्बोधन गर्दै चेली एकाइकी संयोजक निमा लमु भोटियाले जनआन्दोलन पार्टीका समर्थक र कार्यकर्ताहरू अहिले लथालिङ्ग भएको र पार्टी नेतृत्वहरू कुनै कार्यकर्तासँग सम्पर्कमा नरहेको धेरै समय भइसकेको गुनासो गरेकी छिन्। यसरी अनभिज्ञ रहेको पार्टीमा बस्नु असल नरहेको भन्दै आफूहरूले आजबाट पार्टी छोडेको घोषणा गरेकी छिन्। राजीनामा दिनेहरूमा चेली एकाइ मुख्य संयोजक निमा लमु भोटिया, कोर कमिटी सदस्य केलसाङ भोटिया, पवित्र छेत्री, शान्ता सिंह र मिनु कुमाई सामेल रहेका छन्।
हामी आज यस मिडिया मार्फत यो भन्न चाहन्छौँ कि आज हामी यहाँ जति पनि दिदीबहिनीहरू भेला भएर बसेका छौँ, हामी जनआन्दोलन पार्टीको जनचेली एकाइको कोर कमिटीका सदस्यहरू हौँ र म स्वयं नै चिफ कोअर्डिनेटरको पदभार सम्हालेर बसेको थिएँ। तर धेरै समयदेखि हामी देखिरहेका छौँ हाम्रो पार्टीको कुनै पनि एक्टिभिटिजहरू नभएको, साथै पार्टीका लिडरहरूले पनि कार्यकर्ताहरूसँग सम्पर्कमा नरहेको कारणले गर्दा हामी आफैलाई नै लथालिङ्ग भएको जस्तो महसुस गरिरहेका छौँ र हामी अब यस पार्टीमा नरहेको नै उचित ठानेर हामी सबैको सल्लाह अनुसार हामी आजदेखि जनआन्दोलन पार्टीदेखि रिजाइन लिनेछौँ। चेली एकाइबाट कोर कमिटीका सदस्यहरू हुन् केलसाङ भोटिया, पवित्र छेत्री, शान्ता सिंह अनि म स्वयं चाहिँ निमा लामु भोटिया। हामी हाम्रो कोर कमिटीको पोस्ट सँगसँगै प्राइमेरी मेम्बरसिपबाट पनि रिजाइन लिँदैछौँ।
मङ्पू निगरानी समितिले डाकेको लकडाउन भोलि एक सप्ताह पूरा हुनेछ भने भोलि सोमबार बिहान 6 बजेदेखि मङ्पूका समस्त दोकानपाट, यानवाहन साथै सिन्कोना बगान पूर्ण रूपले खुल्ने भएको छ। भोलि सोमबार बिहान 10 बजेदेखि मङ्पू खोलिने जानकारी आज एउटा प्रेस भेला आयोजना गरेर जीटीए निगरानी समितिका संयोजक एवं टास्क फोर्स सदस्य किरण पाख्रिनले जनाएका छन्। यसरी 10 अगस्तदेखि बजार खोलिए तापनि सबै दोकाने अनि ग्राहकहरूले मास्क अनि सामाजिक दूरत्व कायम राखिदिने अनुरोध संयोजक किरण पाख्रिनले गरेका छन्। आजको प्रेस भेलामा गोर्खा जनमुक्ति मोर्चा मङ्पू क्षेत्रका शीर्ष नेतृत्व गगन राई, विज्ञान मिश्र, अनिल छेत्री, सुदेश थापा, अनित खाती अनि विभोर सिंहदेन पनि उपस्थित रहेका थिए।
हामी मङ्पू सर्भेलेन्स कमिटीको तर्फबाट एउटा जानकारी, विशेष जानकारी यहाँलाई दिन चाहन्छौँ कि हाम्रो विगत 4 तारिकदेखिको 10 तारिकसम्म जुन चाहिँ यो एउटा सम्पूर्ण मङ्पूको पक्षमा एउटा लकडाउन जुन भइरहेको थियो, त्यो लकडाउन भोलि बिहानको 6 बजी अन्त हुनेछ र भोलिदेखि यो हाम्रो लकडाउन खुलिनेछ। र यस लकडाउनभरि यो जुन प्रकारले एउटा सफलतापूर्वक हामी यो मङ्पूमा यो सम्पन्न हुन सकेको छ, यसको निम्ति जति पनि यसमा सहयोग गर्नुभयो हाम्रा व्यापारी सङ्गठन, रेसेप बजारका जति पनि अरू सङ्गठनहरू थिए, गाउँ बस्तीका हाम्रा जति पनि दुधवालादेखि लिएर जति पनि हुनुहुन्छ गाउँका सबैले जुन प्रकारले सहयोग गर्नुभयो, यसको निम्ति सबैलाई हामी मङ्पू सर्भेलेन्स कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र आउँदो स्टेट अर्थात् यो पश्चिम बङ्गाल सरकारको आदेशअनुसार जुन स्टेट लकडाउनहरू छ आउँदो दिनहरूमा, त्यो चाहिँ त्यही हिसाबले सरकारी आदेशअनुसारै पालन हुनेछ र हामी सबैले नै त्यसमा आदेशअनुसार, सरकारी आदेशअनुसार पालन गर्नेछौँ। र हाम्रो फेरि पनि म तपाईँहरूलाई जानकारी गराउँछु कि हाम्रो यो लकडाउन जुन चाहिँ 4 तारिकदेखि 10 तारिकसम्म थियो र यो भोलि बिहान 6 बजी यो अन्त हुनेछ र भोलिदेखि हाम्रो यो लकडाउन खुल्नेछ। धन्यवाद। भोलिदेखि जुन चाहिँ यो खुलिने यो तपाईहरुलाई जानकारी साथसाथमा म तपाईहरुलाई विशेष अनुरोध गर्न चाहन्छु कि हाम्रा व्यापारी वर्ग, दोकानपाट जति पनि हुनुहुन्छ अनि हाम्रा उपभोक्ता वर्ग जति गाउँबाट आउनुहुन्छ अनि विभिन्न ठाउँहरूबाट आउनुहुन्छ, उहाँहरूले अवश्य एकदमै अनिवार्य रूपमा तपाईहरुले यो सरकारी आदेशलाई पालन गरेर यो मास्कहरू लगाइदिने अनिवार्य रूपमा, अनि भिडभाड एकदमै नगरिदिने अनि सोसियल डिस्टेन्स राखेर यहाँहरूले बजारपात गरिदिने म विशेष यहाँबाट अनुरोध गर्छु। किनभने एक हप्ता बादमा यो खोलिँदैछ र तपाईहरु एकदमै ज्यादा भिडभाड त्यहाँ नगरिदिने विशेष र हाम्रो विशेष व्यापारी वर्गले यस कुरोमा एकदमै ध्यान दिएर आफ्नो दोकानहरूको अगाडि त्यो भिडभाडहरूलाई कन्ट्रोल गर्नको निम्ति तपाईहरुले आफ्नो हिसाबले जे जस्तो गर्न सक्नुहुन्छ र उपभोक्ता वर्गले पनि जे जस्तो तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ त्यो सबैले गरिदिने म विशेष अनुरोध गर्दछु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa, Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
आज तकदाह टिस्टाभेली समष्टि अधीनस्थ रङ्गली चियाबारी बुथ नम्बर 2469मा युवा मोर्चा अनि नारी मोर्चा गठन गरिएको छ। आजको सभाको अध्यक्ष मनोहर राई, प्रमुख अतिथि समष्टि अध्यक्ष डेन्डुप पाखरिङ, सचिव श्याम योन्जन, केन्द्र समिति युवा मोर्चा साङ्गठनिक सचिव अतित गुरुङ, सदस्य शरण छेत्री, समष्टि युवा मोर्चा सभापति सुरेश गुरुङ, सचिव रोजल राई, समष्टि सहसचिव पासाङ मोक्तान, ललित राई, उपसभापति मोहन कटवाल, हरि पाखरिङ, नारी मोर्चा सभानेत्री रजनी गुरुङ, सचिव सन्ध्या राई, जोनल सचिव शरण शेर्पा, समष्टि नोडलम्यान सुशील प्रधान उपस्थित रहेको जानकारी केन्द्र युवा मोर्चा साङ्गठनिक सचिव अतित गुरुङ साथै शरण छेत्रीले दिएका छन्।
केन्द्रीय समिति युवा मोर्चा सङ्गठनिक हिसाब र आज जुन चाहिँ तकदाह टिस्टा भेली अधीनस्थ युवा मोर्चा प्रत्येक बुथमा हामी गठन गर्दै जाँदैछौँ। समष्टि युवा मोर्चा प्रेसिडेन्ट, सेक्रेटरी अनि प्रवक्ता मार्कुस लगुनलाई लिएर हामीले योभन्दा अघि तकदामा हामीले 24 78 तल नामरिङमा पनि गठन गऱ्यौँ र त्यसरी नै आज रङ्ली यो 2469 बुथमा पनि युवा मोर्चा गठन भएको छ र युवा मोर्चा कसरी गठन गरिँदैछ र त्यो अलिक विस्तारित रूपमा चाहिँ हाम्रो केन्द्रीय सदस्य शरण छेत्रीज्यूले अलिकति बताइदिनु।
सबैलाई नमस्कार। सबैलाई अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण मेरो गोर्खे प्रेमी गोर्खे सन्तानलाई र आज रङ्गली चियाबारी तक्दा टिचरले समष्टि 2469 तक्दा टिचरले समष्टि युवा मोर्चाको सशक्त प्रयासमा आज 2469 बुथमा नारी मोर्चा युवा मोर्चा सक्रिय रूपमा आज यहाँ बुथ स्तरीय कमिटी गठन भयो। यसर्थ युवा मोर्चा केन्द्र समिति साङ्गठनिक सचिव अतित गुरुङ, युवा मोर्चा प्रवक्ता मर्टुस लगुन, प्रेसिडेन्ट सुरज गुरुङ, महासचिव रोजल राई र हजुरहरूलाई आइपुगेको छौँ। यसैले गर्दा हाम्रो अति कुशलतापूर्वक तक्दा टिचर समष्टि अध्यक्ष डेन्डु पापेन लगायत सम्पूर्ण युवा मोर्चा लगायत सम्पूर्ण जनतालाई हामी यति सम्पन्न भएको युवा मोर्चा गठन भएको, नारी मोर्चा गठन भएको हजुरहरूलाई हामी अवगत गराउँदै र भावी सन्तान भावी कार्यक्रम हामी आउने दिनहरूलाई पनि राम्रो काम गर्नेछौँ भन्ने तक्दा टिचर समष्टि युवा मोर्चा साथसाथै केन्द्र समिति युवा मोर्चा साङ्गठनिक सचिव अतित गुरुङ, शरण छेत्री लगायत।
खरसाङ खण्ड अन्तर्गत आज महानदी 63 पाखाको बुथ नम्बर 24 260मा गोर्खा जनमुक्ति मोर्चाको एउटा महत्त्वपूर्ण सभा सुजन तामाङको सभापतित्व अनि निखिल छेत्रीको अगुवाईमा सम्पन्न गरियो। उक्त सभामा महकुमा कार्यकारिणी सभापति समीरदीप ब्लोन, महकुमा युवा मोर्चा सभापति पेमेन्द्र गुरुङ, जीटीए बीओए सदस्य अनुप्रधान, महानदी तीनधारे युवा मोर्चा संयोजक केवल राई, बुथ सभापति निखिल छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै समरदीप ब्लोनले सबैको विचारमा परिवर्तन आउनुपर्ने औ यही नयाँ सोच र विचारले नै समाजमा नयाँ अनि सकारात्मक परिवर्तन आउने बताए। अनुप्रधानले सबैलाई एकताको सूत्रमा बाँधिएर आफ्नो क्षेत्रको विकास गर्ने आह्वान गरिन्। यसै सभामा विभिन्न राजनैतिक दलका 80 भन्दा अधिक समर्थकहरूले गोर्खा जनमुक्ति मोर्चा अनित विनय खेमामा समर्थन जनाएका छन्।
कारण चाहिँ मुख्य उद्देश्य चाहिँ के थियो भने मानादी 63 ल्याएर हामीले यो 260 बुथ गठन गरेको र 80 या 90 जना युथहरूलाई लिएर हामीले नयाँ बुथ गठन गरेको होइन। र त्यसमा आज धेरै राम्रो कुरोहरू भयो। बुथ हामी गठन गऱ्यौँ। दिपेन्द्र दाजु, अनु दिदी, विक्रम सरहरू आउनुभएको थियो र उहाँहरूलाई लिएर हामीले छोटै भए पनि एउटा राम्रो मिटिङ जस्तो गरेर हामीले बुथ कमिटी गठन गरेको छौँ र मानादी र 63 लिएर हामीले 80-90 जना लिएर बुथ गठन गऱ्यौँ। आज राम्रै प्रकारले सक्सेस भयो र विगत दिनमा उहाँहरूले जसलाई सकाए पनि जे गरे पनि, तर अहिलेको समयमा चाहिँ उहाँहरूले सम्पूर्ण हृदय खोलेर चाहिँ हाम्रो अनित दाजुलाई सकाउँछु भनेर उहाँहरू आउनुभएको थियो र उनीहरूले भन्नुभएको थियो खुल्ला हृदयले नै उहाँले हामी यो पार्टीलाई अब समर्थन दिन्छौँ, किनभने उहाँहरूको कुरा चाहिँ त्यो छ, खुल्ला हृदयले हामी हामीले आउँदो दिनमा बिजेपीलाई सकायौँ, राजु विष्टलाई सकायौँ, केही पनि पायौँ र अब दाजुलाई सकाएर हेर्छौँ हामी एकपल्ट भनेर उहाँहरू खुल्ला हृदयले आउनुभयो।
विद्यार्थी परिवार समाज दिलाराम चिया बगानद्वारा आज 9 अगस्टको दिन यस वर्ष माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा अब्बल अङ्क लिएर उत्तीर्ण हुने मेधावी विद्यार्थीहरूलाई सम्मान पत्रसहित सम्वर्धना जनाएको छ। सभामा कोरोनाको महामारीलाई ध्यानमा राख्दै सामाजिक दूरत्वको पालन गरिएको थियो। मेधावी विद्यार्थीहरूमा अप्सना तामाङ सन्त जेभियर्स उच्च माध्यमिक विद्यालयबाट उच्च माध्यमिक परीक्षामा 73%, रिया राई उच्च माध्यमिक परीक्षामा साई सुन्दरम विद्यालयबाट 70%, प्रज्ञा राई माध्यमिक परीक्षामा होलीक्रस विद्यालयबाट 86%, निर्जरा थापा माध्यमिक परीक्षामा होलीक्रस विद्यालयबाट 79%, आदित्य किरण देवान माध्यमिक परीक्षामा श्री सत्य साई विद्यालयबाट 92% लिएर उत्तीर्ण भएका छन्। आजको सभालाई मणिप्रसाद राईले अध्यक्षता गरेका थिए। राजु थापा र दिपेश देवानले सञ्चालन गरेको कार्यक्रममा समाजका हरेक सदस्यहरूले ऊर्जापूर्ण प्रोत्साहन दिएका थिए। यसरी समाजमा विद्यार्थीहरूले राम्रो अङ्क लिएर गाउँ समाजलाई नै गौरवान्वित तुल्याएकोमा सम्पूर्ण दिलारामवासीले हर्ष व्यक्त गरेका छन्। उक्त कुराको जानकारी प्रचार प्रसार सचिव बसन्त कुलुङ राईले दिएका हुन्। पश्चिम जिल्लाको याङथाङ समष्टि याङते ग्राम पञ्चायत अन्तर्गत लोवर भालुथाङमा पहिरोले गाउँलाई खोलामा पुर्याउन लागेको छ।
लोदुङ खोलाको पहिरो बढ्दै गएर सिघा कम्पनीको सडक मार्ग सबै ध्वस्त पारेर लोवर भालुथाङमा कुल 3वटा घरलाई धेरै खतराको अवस्थामा पुर्याएको छ भने अन्य धेरै घरहरू पनि चर्कन फुट्न लागेका छन्। आज यसै पहिरो स्थलमा स्थानीय जिल्ला पञ्चायत सदस्य रोशन खतिवड़ाले निरीक्षण भ्रमण गरी क्षयक्षतिको जायजा लिएका छन्। ग्रामीण स्तरमा जनजीवन अझै अस्तव्यस्त छ। कतै भलको प्रकोप, कतै पहिरोको प्रकोप। प्रकृतिले पनि गाउँका कृषक गरिबहरूलाई कहिले सन्चो दिएन। गत 5 अगस्त बुधबारको दिन अचानक लोदुङ रङ्गीतको जलस्तर बढेपछि धेरै स्थानमा यस्तो आपत्ति भइरहेको स्थानीयवासीहरूले बताएका छन्। लोवर भालुथाङका धेरै परिवार अहिले रातमा धरी सुत्न सकेका छैनन्। घरमुनि पहिरो चल्न थालेपछि कतिपय अन्यत्र स्थानमा सर्न बाध्य बनेका छन्। जोरबङ्लो सुकेपोखरी खण्डको चामोङ चियाबारी गोठगाउँ निवासी केवलचन्द्र राणा अनि सोनी राणाकी 10 महिना उमेरकी छोरी प्रशंसा राणा मुटु सम्बन्धित जटिल रोगले ग्रसित बनेर हाल नारायण कार्डियो हस्पिटल बेङ्गलोरमा उपचाराधीन रहेकी छिन्। तिनको उपचारको सहयोगको निम्ति दार्जिलिङ सेवा संस्थालाई पत्राचार गरिएको थियो। तथापि कोभिड-19 को महामारी बीच डीएसएसलाई यसबारे कुनै ठोस पहल गर्न कतिपय असुविधा भएको कारण संगठन पोखरेबुङ क्षेत्रका संयोजक राजेश खवासले पोखरेबुङ बस्ती खण्ड नम्बर 2, 3 र 4 नम्बरका समाजहरूलाई पत्राचार गरेका थिए। उल्लिखित 3वटा समाजबाट प्राप्त सहयोग राशि 10,720 रुपैयाँ लालीगुराँस कल्याण सङ्घ चामोङ गोठगाउँ अध्यक्ष सुभाष राणा, सचिन राणा, सञ्जित छेत्री, रोशन लामा, सोना लामा आदिको उपस्थितिमा हस्तान्तरण गरिएको राजेश खवासले बताएका छन्। तिनले जनाए अनुसार आरकेएस समाज पोखरेबुङ बस्ती 2 नम्बर, पोखरेबुङ बस्ती 3 नम्बर मिलन परिवार, पोखरेबुङ बस्ती 4 नम्बर तरुण कृषक सङ्घ, आइजीएसएस ग्राम प्रगति परिवार आदिका प्रेम छिरिङ लेप्चा, बिबी लेप्चा, सुरेश तामाङ, सञ्जय प्रधान, प्रेम कुमार खवास, बबिता कटुवाल, सुभाष राई तथा अन्यले विशेष सहयोग पुर्याएका छन्।
को तर्फबाट आज यहाँ हाम्रो साना नानी 10 महिना नानी प्रशंसा राणाको उपचारको लागि हामीले आर्थिक सहयोगको लागि केही समाजमा चिठी बाँडेका थियौँ। अहिले लकडाउनको कारण, यो कोरोनाको महामारीको कारण हामी दार्जिलिङ सेवा संस्थाले पनि धेरै काम गर्न सकेको छैनौँ। अनि त्यसर्थ हामीले समाजको सहायता लिएर हामी पोखरेबुङ बस्ती 2 नम्बर, 3 नम्बर अनि 4 नम्बर तपाईँको क्रमैले आरकेएस समाज 2 नम्बर अनि पोखरेबुङ बस्ती 3 नम्बर मिलन परिवार, 4 नम्बरको ग्राम प्रगति परिवार अनि टिकेएस अनि आइजिएसएस को सदस्य अनि प्रेसिडेन्ट सेक्रेटरी उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। उहाँहरूले यस्तो कोभिडको टाइममा घर घर गएर उहाँको सदस्यहरूलाई तपाईँको अलिअलि भए पनि आर्थिक सहयोग गरेर हामीले आज रकम 10,720 रुपियाँ उठाएर आज हामीले यहाँ लालीगुराँस कल्याण सङ्घका सभापति अनि सचिव हाम्रो सुभाष राणाज्यू अनि सचिन राणालाई हामी यहाँ सुम्पिनेछौँ यो पैसा। अनि भोलिको दिनमा हामीले एउटा बाचा गरेको छौँ कि दार्जिलिङ सेवा संस्थाबाट पनि हामीले केही आर्थिक सहयोग गर्छौँ भनेर म स्वयंले मेरो फाउन्डर मिसेस शशि योन्जनज्यूलाई पनि हामीले भनेको छौँ। यो नानीलाई हामीले यो सुनौलो संसारमा एकदम राम्रो प्रकारले उहाँलाई उपचार गराएर जाति बनाएर भोलिको दिनमा पढेर त्यही नानी एउटा ठुलो पदमा पुग्यो भने गाउँको नाम रोसन हुन्छ अनि हामीले यो सामाजिक कार्य गरेको।
चम्पासरी ग्राम पञ्चायत अन्तर्गत दक्षिण पलासका नवचेतना वेलफेयर सोसाइटी अनि tribal youth and cultural development एसोसिएसनको तत्वाधानमा आज विश्व आदिवासी दिवसको अवसरमा क्षेत्रमा मास्क साथै सेनिटाइज कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा भक्तिनगर थाना एसआई देवव्रतु खा, दिलीप कुमार पल साथै अन्य अतिथिहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रम शुभारम्भ हुन अघि राष्ट्रिय ध्वजा साथै संगठनको ध्वजा उत्तोलन गरी कार्यक्रमलाई अगाडि बढाएका थिए। भक्तिनगर थानाका एसआई लगायत उपस्थित अतिथिहरूले क्षेत्रका मानिसहरूलाई मास्क लगाइदिए भने प्रशासनद्वारा प्रदान गरिएको सेनिटाइजेसन मसिनद्वारा क्षेत्रको घरहरूलाई सेनिटाइज गरियो। आजको कार्यक्रम सम्बन्धी संगठनको पक्षबाट तापस राई अनि तेजकुमार खालकोले अधिक जानकारी दिएका छन्।
नवचेतना वेलफेयर सोसाइटीका सह सम्पादक तापस राय। हम लोग का प्रोग्राम यही था आज में। आज का जो विश्व आदिवासी दिवस उपलक्ष्य में आज हम लोग का यहाँ का नवचेतना वेलफेयर सोसाइटी का तरफ से और प्रधाननगर थाना का प्रशासन का पक्ष से यौथ उद्योग में हम लोग आज में मास्क का और सैनिटाइज का प्रोग्राम और हम लोग का विश्व आदिवासी दिवस का पताका और नेशनल फ्लैग का ये सब प्रोग्राम था। हम लोग का आदमी लोग का हम लोग का प्रोग्राम का लिए सचेतन किया कोविड-19 के लिए जो महामारी चल रहा है, इस महामारी का चलते हम लोग का सोशल डिस्टेंस मेंटेन, उसका बाद हम लोग का घर घर जाके हम लोग सैनिटाइज कर रहा है। अभी हम लोग सिमुलगुड़ी दक्षिण प्लस का हर घर में जाके हम लोग सैनिटाइज करेंगे। यही हम लोग का आज उद्देश्य है। विश्व आदिवासी दिवस उपलक्ष्य में आज में हम लोग ये प्रोग्राम यौथ उद्योग से प्रशासन का तरफ से प्रधाननगर थाना और हम लोग का नवचेतना वेलफेयर सोसाइटी पक्ष से ये प्रोग्राम लिया गया है। यहाँ का बहुत सारा यूथ सब हम लोग का सहयोगिता में है नवचेतना का, और यहाँ का गांव का जो हम लोग का समाज सेवी उसका भाई लोग, बहुत सारा भाई लोग हम लोग का यहाँ पर सहयोगिता किया है। बहुत सारा का भी प्रोग्राम के लिए हम लोग का सहयोगिता किया है। ये प्रोग्राम हम लोग 1 से 1.5 घंटा हम लोग का चलेगा। घर घर जाके हम लोग सैनिटाइज करेंगे और मास्क भी करेंगे। और कुछ दवाई है हम लोग का जो विटामिन टैबलेट, उस दवाई को भी हम लोग घर घर जाके ये करेंगे प्रोग्राम। हम लोग का आज का प्रोग्राम नवचेतना और प्रधाननगर थाना का यही है।
सिक्किम राज्यले पञ्चायती राजको क्षेत्रमा राष्ट्रिय स्तरका 4वटा पुरस्कार प्राप्त गरेको छ। गत 7 अगस्तको दिन भारत सरकारको पञ्चायती राज मन्त्रालयद्वारा केन्द्रीय मन्त्री नरेन्द्र सिंह तोमरको अध्यक्षतामा एउटा अनलाइन भिडियो कन्फरेन्स आयोजना गरिएको थियो, जसमा सिक्किमबाट ग्रामीण प्रबन्धन विभागका प्रधान सचिव सीएस राव अनि अन्य शीर्ष अधिकारीहरूले सहभागिता जनाएका थिए। यसै भिडियो कन्फरेन्समा सिक्किमलाई ती पुरस्कारहरू प्रदान गरिएको हो। सिक्किमका विभिन्न ग्राम पञ्चायत एकाइले दीनदयाल पञ्चायत सशक्तिकरण पुरस्कार, शिशु मैत्री ग्राम पञ्चायत पुरस्कार, ग्राम पञ्चायत विकास योजना पुरस्कार र नानाजी देशमुख राष्ट्रिय गौरव ग्रामसभा पुरस्कार प्राप्त गरेको छ। केन्द्रीय पञ्चायती राज मन्त्री तोमरले यसरी 4वटा राष्ट्रिय पुरस्कार प्राप्त गरेकोमा सिक्किम राज्यको प्रशंसा गर्दै बधाई दिएका छन्। गत 7 अगस्टमा अलगढामा भएको अग्निकाण्डका पीडित परिवारहरूसँग भेट गर्न आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमा टोली त्यहाँ पुगेका थिए। त्यहाँ पुगेर 8 पीडित परिवारलाई भेट गरेर प्रत्येक परिवारलाई 10-10 हजार आर्थिक सहयोग पनि प्रदान गरिएको थियो। टोलीमा विधायिका सरिता राई, गोर्खा जनमुक्ति मोर्चा विमल खेमा जिल्ला युवा संयोजक तोपदेन भुटिया, दार्जिलिङबाट आरपी वाइबा, रमेश आले, ननिता गौतम लगायत अन्यको उपस्थिति रहेको थियो। अग्नि पीडित परिवारलाई केही हदसम्म भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यले यो टोलीको भ्रमण रहेको गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका विजय सुन्दासले सांसद राजु विष्टले पनि घटनाको जानकारी मागेको बताएका छन्।
अहिले त्यसै त यो प्यान्डेमिक, यो सङ्क्रमण कालमा त्यसै हाम्रो व्यापारी दाजुभाइहरू मर्कामा परिरहेको बेलामा फेरि अर्को यो एउटा प्रकोप तपाईँहरूको माथि एउटा वज्रपात हुन गयो है। हुन त हाम्रो पार्टीले तपाईँहरूलाई त्यस्तो आजको दिनमा जति तपाईँहरूको क्षति भएको छ त्यो समस्त क्षतिपूर्ण गर्न सक्दैन, तरै पनि हामीले हाम्रो तर्फबाट यथाशक्ति अनुसार हामीले तपाईँहरूको यो आज दुःखद घडीमा तपाईँहरूलाई एउटा संवेदना प्रकट गर्दै तपाईँहरूको दुःखमा हामी पनि समावेश छौँ, हामीहरू पनि तपाईँहरूको साथ छ भनेर त्यसरी हामी यहाँ आज आइपुगेको हौँ है। र विशेष गरेर हामीलाई यहाँ हाम्रो अलगढाबाट तपाईँहरूकै छिमेकी हाम्रो साथीभाइहरू जस्तै हाम्रो यहाँ सोनम दाजु हुनुहुन्छ, हाम्रो दुष्यन्त भाइहरूले पनि हामीलाई खबर दिनुभयो कि यहाँको यस्तो मर्माहिक अहिले अवस्था भयो, स्थिति हुँदाखेरि यस्तो भयो भनेर उहाँहरूले खबर गर्दाखेरि हामीले पनि यो खबरलाई प्रचार गर्दा केन्द्रीय समितिसम्म लाँदाखेरि हामीलाई यो एउटा।
मलाई पनि छाती पोलेर आयो। तर अहिले वर्तमान हाम्रो जुन एउटा पार्टीको अवस्था तपाईँहरूलाई सबैलाई विदितै भएको कुरो हो। आज हामी बाहिर निस्किएर खुल्ला रूपमा काम गर्ने वातावरण पनि छैन। हामीलाई धेरै कतिवटा प्रशासनको चापहरू छ। तर पनि आज हाम्रो दाजुभाइलाई यस्तो पर्दाखेरि हामी किन चाहिँ प्रशासनको चाप होस् कि जेसुकै होस्, यति बेला उनीहरूको आँसु पुछ्न हामी पनि जानुपर्छ भन्ने कुरामा हामी लालायित थियौँ। र त्यो कुरा हाम्रो अध्यक्ष महोदय कहाँ पनि पुग्यो र हामी अध्यक्ष महोदयलाई पनि त्यो कुराहरू हामीले वृत्तान्त कुराहरू बताइदियौँ। अलगढामा एकदमै भीषण आगलागी भयो, पहिला पनि भएको र अलगढा जस्तो एकदमै जग्गामा फेरि पनि मान्छेले गरी खाँदै थियो, उनीहरूको गरी खाने बाटो नै सबै कुरो समाप्त भएर गयो, यस्तो खालके घटना भयो भन्दाखेरि अध्यक्ष एकदमै चिन्तित हुनुभयो। र योभन्दा अगाडिको टोली पनि हाम्रो यहाँ हाम्रो विधायिका र अरू हाम्रो पार्टीका कतिवटा नेतृत्वहरू पनि आएर यहाँ इनिसियल जायजा लिनुभएको थियो। उहाँलाई अझै चित्त बुझेन, होइन वाइबा सर तपाईँहरू एउटा टोली बनाएर दार्जिलिङबाट पनि जानुहोस्, कालिम्पोङको टिमहरूलाई पनि गएर जानुहोस् भन्दाखेरि उहाँहरू आज यसरी बिचरा पाउ कष्ट गरेर यस्तो पानी झरी भनेर आइदिनु भयो। विशेष दार्जिलिङको टोलीलाई यहाँ हाम्रो काउन्सिलर है हाम्रो नमन राईज्यू र हाम्रो मणि गुरुङज्यू है केन्द्रीय समिति र हाम्रो वाइबा सर, हाम्रो उर्मिला रुम्बाज्यू, उहाँहरूले विशेष म कालिम्पोङको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र अध्यक्ष महोदयले एउटा जुन प्रकारको हुन्छ, अब अध्यक्ष महोदय अहिले कुन अवस्थामा छ, अध्यक्ष महोदयले अहिले कुन खालको जिम्मेवारी लिएको छ भन्ने कुरो मैले तपाईँहरूलाई केही बताइरहन पर्दैन। अध्यक्ष एकदमै आज यहाँको जुन एउटा जातीय मुद्दा लिएर एकदम चिन्तित हुनुहुन्छ र दिल्लीमा उहाँले एकदमै ठुलो रूपमा काम गरिरहनु भएको छ, यो सबैलाई याद छ। तर त्यो हुँदा हुँदै पनि यो एउटा सानो घटनाले अध्यक्षलाई यति साह्रो साह्रो पर्यो। अध्यक्षको अब जहाँ पनि जे हुँदाखेरि अध्यक्ष साह्रो चिन्तित हुनुहुन्छ। पहिला उहाँ आफै स्वयं निस्केर जाने मान्छे, तर अहिले आफू पुग्नु नपाउँदाखेरि लु अरूलाई अलिकति उहाँको विश्वासीय योग्य मान्छेहरूलाई लु तपाईँहरू गएर मै पुगेको बराबर मेरो समाचार सुनाइदिनुहोस् भनेर चाहिँ उहाँहरूलाई पठाइदिनु भयो। र एकदमै म कालिम्पोङको तर्फबाट उहाँहरूलाई विशेष यसरी आइदिनु भएकोमा विशेष म धन्यवाद दिन चाहन्छु। र केही ठुलो रकम पनि केही पठाउनु भएको छैन, विशेष म ठुलो कुरा केही गर्न चाहदिनँ। र पार्टीको जस्तो अवस्था छ, खालि एउटा तपाईँहरूको दुःखमा हामी पनि दुःखी छौँ भन्न अध्यक्ष महोदयले त्यतिको त्यो एउटा संवेदना तपाईँहरूसँग छ है। र सँगसँगै हिजोदेखि नै मेरो एमपीसँग हाम्रो लोकसभा सांसद हाम्रो माननीय श्रीमान राजु विष्टज्यू, उहाँसँग पनि मेरो बातचित भयो। र बिहान मात्रै उहाँसँग मेरो फोनमा सम्पर्क नहुँदाखेरि उहाँको पिएसँग मैले बात मारेँ। पिएसँग बात मार्दाखेरि यो हामी पनि एउटा अलगडाकोमा यसो यो आगलागी घटनामा हामी अलिकति उहाँहरूको घटनामा हामी दार्जिलिङबाट पनि आउनु भएको रहेछ टोली, र हाम्रो टोली पनि गरेर हामी यसरी जाँदैछौँ। तपाईँको सांसदको समाचार पनि के सुनाइदिउँ, किनकि अब यो परेको बेलामा तपाईँको पनि केही त हामीले भनिदिनु पऱ्यो होला भन्दाखेरि बिचरा उहाँ दिल्लीमा रहेछ, उहाँसँग सम्पर्क भएर बल्ल बल्ल मेरो सम्पर्क भएर दिल्लीबाटै मलाई बातचित मार्नुभयो। र तपाईँहरूलाई सांसदले पनि तपाईँहरूलाई एउटा सानो रकम पठाइदिनु भएको छ है, सानो रकम सबै एउटा परिवारलाई पठाइदिनु भएको रहेछ। र अब यो जमिनको स्ट्याटस के छ, इन्सुरेन्सहरूको कुरा गर्नुहुँदै थियो सांसदज्यूले। र तपाईँहरूको एउटा पर्मानेन्ट सल्युसनको लागि चाहिँ एउटा यो मार्केट, अब यो जुन छ मिनी मार्केटको लागि चाहिँ म एकदमै काम गरिदिइहाल्छु भनेर भन्नुहुँदै थियो। अब त्यसको लागि तपाईँहरूको जमिनको स्ट्याटस के छ, अब सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हुन्छ, त्यो चाहिँ हामीलाई अलिकति तपाईँहरूले दिनु पर्यो। र यसमा अन्त अहिले फेरि तपाईँहरूलाई याद छ यो कोरोना भाइरसको महामारीले गर्दाखेरि कतिवटा यो प्राइम मिनिस्टरको कतिवटा कुरो उहाँले त्यो भन्दै थियो। मैले भने सबैहरूको रेसिडेन्ट त अलग अलग छ, तर सबैजनाको गरी खाने दोकानहरू छ, त्यहाँ चाहिँ मार्केटमै चाहिँ कन्सन्ट्रेट गर्नुपर्छ होला भन्ने कुरा चाहिँ मैले पनि यहाँबाट अलिकति फिडब्याक मागेर, यहाँ काले अलगडाको मेरो शुभचिन्तकहरूको फिडब्याक मागेर अलिकति तपाईँले त्यसमा पहल गरिदिनुपर्छ होला भन्दै थियो। उहाँले चाहिँ त्यो घरहरू बनाइदिने कुराहरू पनि गर्नुहुँदै थियो, तर मार्केटलाई नै कन्सन्ट्रेट गर्नुपर्छ होला, तर जमिनको के स्ट्याटस चाहिँ के छ म बुझेर तपाईँलाई म बेलुकासम्म दिन्छु भनेर चाहिँ मैले भने।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।